नमस्कार, म आनन्द नेपाल। आज म फाल्गुनन्द जयन्तीको अवसरमा फाल्गुनन्दको बारेमा प्रचलित मिथक कथाहरू प्रस्तुत गर्दछु। महागुरु फाल्गुनन्द मिथक नभएर एक वास्तविक पात्र हुन्, तर पनि उनको बारेमा विभिन्न मिथकहरू प्रचलित रहेका छन्। प्रस्तुत छ फाल्गुनन्दको जन्मको कथा। इलामको डाँडा गाउँ बस्ने जगुनबाज लिङदेन र हंसमती बेगा लिङदेन दम्पतिका एक छोरी र दुई छोरा भए। तर त्यसपछि जन्मेका उनीहरूका सबै सन्तानहरू भक्का भक मर्न थाले। कुनै पनि जीवित रहन सकेनन्। जगुनबाजलाई ठूलो पिर पर्यो। उनले जान्नेलाई बोलाएर त्यसबारेमा प्रश्न गरे। घरमा कुनै भूत प्रेतले बास पो गर्यो कि भनेर स्वस्ति शान्ति पनि गराए। जान्नेले गर्भवती हंसमतीलाई पौष्टिक आहार खुवाउन सल्लाह दिए। त्यसैले हंसमतीलाई दुध, दही, माछा मासुको परिकार खुवाएर बलियो बनाउने सल्लाह भयो। यसरी हंसमतीले विक्रम सम्वत 1942 सालको कार्तिक 25 गते एक अर्को छोरालाई जन्म दिइन्। त्यस अघिका बालकहरू सबै मरेको हुनाले हंसमतीलाई यो छोरा पनि मर्छ कि भन्ने ठूलो डर थियो। अझ बालक जन्मदा आमा हंसमतीको दुधभरि घाउ खटिरा भएका थिए। हंसमतीले त्यही घाउ खटिरा भएको दुध बालकलाई खुवाउन खोजिन्, तर केही गरे पनि बच्चोले दुध नखाएपछि हंसमतीले घुइँ सास फेर्दै भनिन्, ल अब यो बच्चो पनि भोकै मर्ने भयो, दुध त मरिगए खाँदैन, अनि कसरी बाँच्ला त? बच्चाका बाबु जगुनबाजले भने, नडरा बुढी नडरा, यो पटक स्वस्ति शान्ति पनि गरेका छौँ अनि यो अरू बच्चा जस्तो सानो मरणच्यासी पनि छैन, मजाले ठुलो छ, हेर्दै जब्बर देखिन्छ, 3-4 घण्टा यसले केही नखाए पनि यो मर्दैन। आमा हंसमतीलाई सान्त्वना दिन यस्तो भन्दै गर्दा जगुनबाजको मनमा भने डर पसिसकेको थियो। त्यसैले उनी आत्तिँदै बाख्राको खोरतिर गए। खोरमा 4 दिन अघि ब्याएको कालो बाख्रा थियो। उनले त्यही बाख्राको दुध दुहेर ल्याए अनि बच्चालाई त्यही दुध खुवाए। त्यो दुध भने बालकले खाइदियो। यसरी बाख्राकै दुध खाएर बालक न्वारनको दिनसम्म जीवित नै रह्यो। बालक हृष्टपुष्ट हुँदै गइरहेको थियो भने आमा हंसमती भने झन्झन खिँदै गइरहेकी थिइन्। जगुनबाजले हौसिँदै भने, लहेर बुढी, मैले भनेको होइन यो बच्चो जब्बर छ भनेर, अहिलेसम्म बाँचेको मात्रै हो र मजाले फैलाउन पनि थालेको छ। तेरो दुधको घाउ ठिक मात्रै होस् न, अनि यो अझ हृष्टपुष्ट हुन्छ। न्वारन गरेर त्यस बालकको नाम राखियो नरध्वज। धेरै बच्चाको मृत्युपछि जन्मेर बाँचेको हुनाले त्यस गाउँको प्रचलन अनुसार बालकलाई फलामे साधन लगाइदिनुपर्छ भनेर बाबु जगुनबाजले कामी बोलाएर फलामको चुरा र कल्ली बनाउन लगाए। उनले भने, ल यो कल्ली र चुरा लगाएपछि यो बच्चो स्वस्थ हुन्छ र दीर्घायु पनि हुन्छ। यसरी बालक बढ्दै गयो, हृष्टपुष्ट पनि हुन थाल्यो। तर दुःखको कुरा अर्कोतिर नरध्वजकी आमा भने झन्झन खिँदै गइन् र एक दिन उनी बितिन्। बालक नरध्वजले आफ्नी आमालाई राम्रोसँग हेर्न पनि पाएनन्। बालकको नाम नरध्वज भएको भए पनि बालकले लगाएको फलामको चुरा र कल्लीलाई देखेर नै बालकलाई देख्ने बित्तिकै मानिसहरूले उनलाई फलाम सिंह भनेर बोलाउन थाले। बालककालमा नै टुहुरो भएको फलाम सिंहको घरमा आमा नहुँदा जगुन बाजलाई घर चलाउन पनि समस्या हुन थाल्यो। घरको दैनिकी चलाउन मुस्किल भइरहेको बेला जगुनबाजलाई छरछिमेक र इष्टमित्रले दोस्रो विवाह गर्न सल्लाह दिए। केही समयको पत्नी वियोगपछि घर व्यवहार चलाउन सजिलो होस् भनेर जगुनबाजले अर्को विवाह गरे। यसरी फलाम सिंहलाई उनकी सौतेनी आमाले हुर्काउन थालिन्। शान्त र कम बोल्ने अनि एकान्त प्रेमी हँसिलो गम्भीर चालचलन भएको बालक फलाम सिंहलाई सानी आमाले राम्रैसँग रेखदेख गरेर हुर्काइन्। परिवार गरिब थियो, खाना लाउन बस्नको दुःख भएको भए पनि किसान परिवारमा जन्मिएका ती बालक गाई बाख्रा गोठाला गर्दै वन जंगल खोला नाला डाँडा काँडा गर्दै हुर्किन थाले। फलाम सिंह 8 वर्षको भएपछि घटेको एउटा घटनाले उनको जीवनको लय नै परिवर्तन गरिदियो। भएको के थियो भने हिउँदको समयमा फलाम सिंहका पिता जगुन बाजले माइखोला पारी गोठ राखेर बसेका थिए। एक दिन फलाम सिंहलाई सानी आमाले भनिन्, ए फलाम, यो सामल तुमल बालाई गोठमा पुर्याउनु पर्ने थियो, तर मैले त भ्याउँदै भ्याइन, तैँले पुर्याउन सक्छस्? हुन त तैँले एक्लै खोलो पनि तर्न सक्दैनस् होला नि, होइन? 8 वर्षे फलाम सिंहले फुर्ती गर्यो, किन नसक्नु, मजाले सक्छु, भारी गरुङ्गो त छैन नि, होइन?
सानी आमाले भनिन्, छैन छैन, अलिकति चामल र मासु मात्रै त हो नि। यसरी फलाम सिंहले खुसी साथ डोको बोकेर हिँड्यो। खोला तर्न पनि उसलाई कुनै मुस्किल भएन, तर खोला तरिसकेपछि भने उसलाई जाडो हुन थाल्यो। अचानक गाह्रो पो हुन थाल्यो। एकैछिनमा शरीरभरि फोकै फोका उठ्न थाल्यो। आफ्नो निधारमा हात पुर्याउँदा त हनहनी ज्वरो पो आएको रहेछ। हिँड्नै नसक्ने गरी फलाम सिंह लखतरान पर्यो। तैपनि सकि नसकी ऊ गोठसम्म त पुग्यो, तर त्यहाँ पुग्ने बित्तिकै डोको पनि बिसाउन नपाउँदै ऊ आँगनमा नै ढल्यो। गोठमा पुग्दा छोरोको यस्तो अवस्था देखेर जगुन बाज आत्तिए। सामल तमल त्यो टुहुरो छोरोसँग किन पठाएको होला भन्दै उनी नराम्रोसँग जङ्किए। त्यसमाथि बिरामी छोरालाई चिस्तो भारी बोकाएर पठाए कि भन्दै उनी रिसले मुरमुरिए। फलाम सिंह बोल्न खोज्दा पनि उनको बोली निस्केन। उसले आँखाबाट बलिन्द्र धारा आँसु झार्दै टुलु टुलु हेरिरहेको थियो। 8 वर्षको बालक बिरामी छोरालाई उसकी सौतेनी आमाले दुःख दिन भनेर भारी बोकेर पठाए कि भन्ने ठानेर जगुन बाजले गोठको काम सबै छिमेकीलाई जिम्मा लगाएर छोरालाई बोकेर तुरन्तै घर पुगे। घरमा पुगेर उनले स्वास्नीलाई गाली गर्ने विचार गरेका थिए, तर फलाम सिंहलाई त्यसरी बोकेर ल्याएको देख्ने बित्तिकै सानी आमा अत्यन्त चिन्तित भएर दकुर्दै आइन्, लौ के भयो फलामलाई, यो के भयो? हे दैव, मैले आफै सामल तामल पुर्याइदिनु पर्ने, उसले खुसी भएर म जान्छु भनेर भनेको भएर पो त। घरबाट हिँड्दा सकुशल रहेको फलाम सिंह बाटोमा एक्कासी बिरामी परेको यो अनौठो घटना भएको थियो। त्यसैले गाउँलेहरूले धामी झाँक्री बोलाएर उपचार गर्न लगाए, तर फलाम सिंह 4 दिनसम्म इन्तु न चिन्तु भएर लडि नै रह्यो। अनि चौथो दिन बेलुका ऊ जुरुक्क उठेर हिँड्यो। उसलाई कुरेर बसेका गाउँलेहरू फलाम सिंहको पछि पछि लागे, तर एकैछिनमा फलाम सिंह जंगलभित्र छिरेर कता हरायो कता कसैले भेट्टाउनै सकेनन्। सबै गाउँलेहरू जम्मा भएर रातभर जंगलको कुना काप्चा खोजे, तर फलाम सिंह भने स्यालको टाउकोबाट सिंह हराए जस्तै गरेर गायब भयो। खासमा बिरामी भएर सुतेको फलाम सिंहले चौथो दिन साँझमा एउटा दिव्य पुरुषलाई जंगलतिरबाट आफूतिर आइरहेको देखेका रहेछन्। तिनै दिव्य पुरुषले फलाम सिंहलाई अत्यन्तै आकर्षक ढंगले यताउ यताउ भनेर बोलाएका रहेछन्। तिनै आकर्षक दिव्य पुरुषले बोलाएको देखेर बेहोस भएर ढलिरहेका फलाम सिंह एक्कासी जुरुक्क उठेर उनीतिर दौडेर गएका रहेछन्। दिव्य पुरुषको पछि पछि जाँदै गर्दा त्यो जंगल पार गरेर बिरामी भएको खोलाकै किनारमा पुगेछन्। त्यसपछि ती दिव्य पुरुषले फलाम सिंहलाई माइखोलामा नुहाउन लगाएछन्। त्यसपछि केही माथि एक खोल्सीमा लगेर लामपाते रुखको फेदमा उनलाई उभ्याएर खुट्टा भुइँमा खोसेर सिमीको दाना जस्तो रोपेका रहेछन्। त्यो बिउ तत्काल उम्रेर एउटा लहरा भई त्यस बालकलाई रुखसँग चल्मलाउन नै नसक्ने गरेर बाँधेपछि त्यस दिव्य पुरुषले बालकलाई प्रश्न गर्न थालेछन्, मलाई चिनिस् कि चिनिनस्? फलाम सिंहले भने, चिनिन। दिव्य पुरुषले फेरि भने, अघिल्लो जन्मको कुरा सबै बिर्सिस्? फलाम सिंहले थाहा छैन भने। त्यसपछि फेरि अघिल्लो जन्मका धर्म कर्महरू सबै बिर्सिस्? फलाम सिंहले थाहा छैन मात्र भने। अघिल्लो जन्ममा लिएको भाषा, शिक्षा, लिपि, धर्म, संस्कार, संस्कृतिहरू सबै बिर्सिस्? फलाम सिंहले थाहा छैन मात्र भने। त्यसपछि ती दिव्य पुरुषले राम्रोसँग सम्झी सबै कुरा थाहा पाउनेछस्। बालकले अह थाहा पाइन भनेर भनेछन्। त्यसपछि ती दिव्य पुरुषले भनेछन्, मासु बोकेर यो खोलामा किन पसेको? त्यो खानु हुँदैन भन्ने बिर्सेको? अनि माइखोलातिर देखाएर उनले भने, युमा माङसँग माफी माग। त्यसपछि ती दिव्य पुरुष त्यहाँबाट अलप भएछन्। फलाम सिंहले माइखोलातिर फर्केर युमा माङसँग माफी मागे। त्यस लगत्तै सर्वत्र सुगन्ध फैलिन थाल्यो। आनन्ददायी दिव्य बाजागाजाहरू अर्थात् माङ बाजा बज्न थाल्यो। फलाम सिंहको शरीर हलुका भयो, मन प्रफुल्ल भयो। त्यही बेला माइखोलाको बीचमा एउटा आकृति देखियो। त्यो आकृति बिस्तारै बाहिर निस्कँदै गर्दा फलाम सिंहका आँखा ठूला ठूला भए। ऊ वाल्ल परेर हेरिरह्यो। पानीबाट बाहिर निस्किएको आकृति त एक दिव्य सुन्दरी पो रहेछिन्। सेतो सुकिलो आभूषणमा सजिएकी, मौलिक गरगहनाले सुसज्जित भएकी ती दिव्य सुन्दरी हल्का मुस्कुराउँदै ती बालक फलाम सिंहको नजिक आइपुगिन्। दिव्य सुन्दरी युमा माङले फलाम सिंहको शरीर सुमसुम्याउँदै सुमधुर स्वरले उनको पूर्व जन्मको बारेमा कुराहरू सुनाउन थालिन्।
उनले पूर्वजन्ममा ती बालक एक ध्यानी ज्ञानी व्यक्ति भएको र उनले धेरै पुण्यको काम गरेको सबै कुरा सम्झाइदिइन्। ती दिव्य सुन्दरी युमा माङले फलामसिंहलाई सम्झाएका पाँचवटा मुख्य कुराहरू थिए। नम्बर 1, हत्या हिंसा गर्न नहुने। नम्बर 2, झुटो बदमासी बोल्न नहुने। नम्बर 3, नारी जाति सृष्टिकर्ता भएको हुनाले उनीहरूको समाजमा उच्च सम्मान गर्नुपर्ने। नम्बर 4, कुल देवताहरूलाई बिहान बेलुकी चोखो नितोसँग माङ सेवा अर्थात् पूजा आराधना गर्नुपर्ने। र नम्बर 5, शिक्षा, भाषा, लिपि, संस्कार तथा मुन्दुमको पुनरुत्थान गर्नुपर्ने। यी सबै ज्ञानका कुराहरू सम्झाएर युमा माङले भनिन्, हे बालक, तिमी भविष्यमा एक तपस्वी हुनेछौ, त्यसैले यी सबै सद्गुणहरूको अनुसरण गर्नु। यही कुरा भन्नको लागि मैले नै तिमीलाई यहाँ बोलाउन पठाएकी हुँ। यति भनिसकेर ती दिव्य सुन्दरी युमा माङ फेरि मुस्कुराउँदै खोलातर्फ जाँदा सर्वत्र दिव्य माङ बाजाहरू बज्न थाले। हावामा फूलको मिठो सुगन्ध फैलियो, आनन्ददायी धुन बज्न थाल्यो। अचम्मित भएका बालक फलामसिंह एकछिन ट्वाल्ल परे। त्यसपछि उनी पनि दौड्दै खोलातर्फ गए। त्यस बेलासम्म ती दिव्य सुन्दरी युमा माङ खोलाको बीचतर्फ पुगिसकेकी थिइन्। उनी त्यहाँ पानीमा चुलुम्म डुबेर त्यही लोप भइन् र यो दृश्य ती बालक फलामसिंहले हेरि नै रहे, केही गर्न सकेनन्। फलामसिंह पानीभित्र पसेर ती दिव्य सुन्दरीलाई खोज्न थाले, तर खोलामा केही पनि नभेटी उनी निथ्रुक्क भिजेर बाहिर निस्के। तर खोला बाहिर अद्भुत दृश्य देखा पर्यो। केही क्षण अघिसम्म निकै नै अन्ध्यारो भइसकेको भए पनि अहिले भने सर्वत्र उज्यालो भएको देखियो। उनले आकाशबाट मुन्दुमका ठूला ठूला मणिरत्न जडितले सुनौला अक्षरहरू खस्दै गरेको देखे। त्यसरी आँखा नै तिर्मिराउने गरेर खसेका तिनै अक्षरहरू पढेर फलामसिंहले मुन्धुम पढे। त्यसरी ती बालक फलामसिंहमा धार्मिक ज्ञानको बोध हुन थाल्यो। यसरी फलामसिंह ज्ञानी भएर सपनाबाट बिउजे चाहिँ भए। रात बित्यो र बिस्तारै उज्यालो हुँदै गयो। उनको ज्वरो ठिक भइसकेको थियो र उनको शरीर हलुका भएको थियो। त्यही बेलामा फलामसिंहलाई खोज्दै आएका मानिसहरूले उनलाई खोलाको किनारमा नै फेला पारे। फेरि भाग्ने पो हो कि भन्दै उनीहरू सबैले मिलेर घेला हालेर फलामसिंहलाई समाते। यो देखेर उनी मुसुक्क हाँसेर सोधे, मलाई किन समातेको भनेर। यो सुनेर मानिसहरू अचम्मित हुँदै प्रश्न सोध्न थाले, एकाएक बिरामी कसरी निको भयो भन्ने। अनि त्यस्तै तिमी रातभरि कहाँ बस्यौ, रातभरि के के गर्यौ, अनि एकाएक घरबाट भागेर किन जंगल पसेको, अनि अहिले यो खोलाको किनारमा कसरी र किन आइपुगेको आदि विभिन्न खालका प्रश्नहरू उनीमाथि बर्सिन थाले। फलामसिंहले गाउँलेहरूलाई शान्त रहन भन्दै उनले रातमा भएका सबै वृत्तान्तहरू कथा सुनाएको जस्तो गरेर सुनाए। गाउँलेहरू उनको अनुभवलाई मन्त्रमुग्ध भएर सुनिरहे। त्यसपछि सबै कुरा सुनाइसकेपछि उनीहरूसँगै फलामसिंह पनि घर फर्के। घरमा पनि छोरा निको भएर आएको देखेर उनका आमा बाबु अत्यन्त खुसी भए। यस्तो के भयो, किन भयो भनेर उनीहरूले सोद्धा फलामसिंहले भने मासु बोकेर खोला तर्न नहुने रहेछ। त्यसपछि उनले आमा बाबुलाई पनि रातमा भएको सबै वृत्तान्त सविस्तार सुनाइदिए। त्यसपछि घर आएर बसेपछि पनि उनलाई घरिघरि रातको समयमा तिनै दिव्य पुरुष लिन आइपुग्थे। त्यसपछि फलामसिंहलाई लिएर उनले खोलामा पुर्याउँथे र खोलामा घाँटीसम्म आउने चिसो हिउँदे पानीमा डुबाएपछि दिव्य सुन्दरी युमा माङले विभिन्न दिव्य उपदेशको साथसाथै मुन्दुमको शिक्षा पनि दिने गर्दछिन्। यसरी 8 वर्षको उमेरमै फलामसिंह ज्ञानी भएर फाल्गुनन्द नामले चिनिन थालेका थिए भन्ने किंवदन्ती नेपालको पूर्वी पहाडहरूमा प्रचलित रहेको छ। यो त किंवदन्ती मात्रै भयो, जुन कुरा ऐतिहासिक तथ्य होइन। 2076 साल फागुन 7 गतेको कान्तिपुरमा भगिराज इङनामले लेखेको फलामसिंह फाल्गुनन्द बनेपछि शीर्षकको लेखमा फाल्गुनन्द महिलाको भेषमा श्रृङ्गारिन मन पराउँथे भनेर लेखिएको छ। धेरैले फाल्गुनन्दलाई महिला भन्ठान्छन्। फोटो मूर्तिमा उनलाई कण्ठ, यार्लिङ र शिरबन्दीमा सजिएको देखिन्छ। फाल्गुनन्द आफूलाई युमाको प्रतीक ठान्थे, त्यसैले पुरुष भए पनि महिलाको भेषमा रहन्थे। युमासाम लिम्बू जातिको आस्थाकी धरोहर हुन्।
प्रत्येक लिम्बूको घरमा यिनको पूजा आराधना गरिन्छ। युमा महिलाकी प्रतीक हुन्। युमाको शाब्दिक अर्थ बोजू हुन्छ। अनि सानैदेखि फलामको कल्ली र चुरा लगाउने हुनाले फलामसिंह भनेर चिनिने फाल्गुनन्द टुहुरा मात्रै नभएर आर्थिक अवस्था पनि उनको अत्यन्तै कमजोर थियो। त्यसै हुनाले उनी सानै उमेरमा कामको सिलसिलामा घर छोड्न बाध्य भएका थिए। फाल्गुनन्द 8 वर्षको कलिलै उमेरमा कुल्ली काम गर्न भनेर नाथुन धाबा अर्थात् भुटान गएका थिए। उनका माइला दाजु गोर्खा रेजिमेन्टमा हवलदार भएको हुनाले उनी 22 वर्षको उमेरमा दाजुलाई भेट्न भनेर बर्मा गएका थिए। त्यही बेला 1964 सालमा उनी गोर्खाली फौजमा भर्ती भए र लाहुरे बने। लाहुरे भएर सैनिक सेवा गर्दा पनि फाल्गुनन्द अत्यन्त धार्मिक व्यक्तित्व थिए। त्यसैले उनले आफ्नो कोठामा सधैँ दियो, कलश, धूपबत्ती बाल्थे र नियमित रूपमा ध्यान पूजापाठ गर्दै ईश्वर अर्थात् माङको सेवा गर्ने गर्दथे। यसरी सैनिक क्याम्पमा पनि पूजापाठ, ध्यान, तपस्या गर्ने हुनाले उनलाई सबैले ध्यानी बाबा भनेर नाम दिएका थिए। त्यसै क्रममा 1971 सालमा प्रथम विश्वयुद्ध सुरु भयो र उनी पनि युद्धमा सहभागी हुनुपर्ने भयो। तर अत्यन्त धार्मिक प्रवृत्तिका फाल्गुनन्दलाई मारकाट मन परेन र उनलाई लाहुरे जीवनप्रति वितृष्णा जाग्यो। त्यसैले 8 वर्ष काम गरेपछि घर फर्के। फाल्गुनन्द गर्भमा छँदै पनि उनकी आमाले मासु जाँड रक्सी खाँदा आमा निकै बिरामी हुने गर्थिन् भनेर भनिन्छ। मतवाली परिवारमा जन्मेको भए पनि फाल्गुनन्दले मासु जाँड रक्सी कहिल्यै पनि खाएनन्। उनले पल्टनमा हुँदा जोसमनी सम्प्रदायका शशिधरबाट वेदान्तको शिक्षा लिएका थिए। तिनै शशिधरले नै उनलाई फाल्गुनन्द भनेर नामाङ्करण पनि गरिदिएका हुन् भनेर भनिन्छ। यसरी न्वारनमा नरध्वज नाम राखिएको र पछि फलामसिंह भनेर चिनिएका अनि पल्टनमा ध्यानी बाबा भनिएका भए पनि अहिले भने उनी फाल्गुनन्दको नामले नै चर्चित बनेका छन्। पल्टन छोडेर उनले आफ्ना केही अनुयायी लिएर उनी भुटानको किराँत बस्तीमा फर्केका थिए। भुटानको साम्ची, दागापेली लगायतका स्थानमा उनले मन्दिर निर्माण गराएका थिए अनि त्यहाँ उनले पुजारीको पनि व्यवस्था गरेका थिए। लिम्बू समुदायका मुख्य संस्कारहरूमा अत्यधिक जाँड रक्सीको प्रयोग हुने गर्दछ। यस्ता संस्कारहरूमा जन्म, न्वारन, विवाह र मृत्युकर्म मुख्य हुन्छन्। त्यसको साथसाथै खोक्या भनेर छोरीको विवाहमा विशेष प्रचलन पनि हुन्छ भने मृत्युको समयमा मृतक र जीवितको आत्मालाई अलग अलग गर्ने प्रचलन पनि रहेको हुन्छ। त्यस्तै लिम्बू चाडपर्वमा उदौली अर्थात् चासोक ताङनाम, उभौली अर्थात् योक्का तामनाङ जस्तै फेदङ्वा, साम्बा, एबा आदि विभिन्न चाडपर्वमा मुन्दुम वाचन गर्दै देवता अनुसारका सुँगुर, कुखुरा, भेडा, राँगा, बोका अथवा अण्डाको भोग दिने र बलि दिने पनि प्रचलन हुन्छ। त्यस्तै छोरीको विवाहमा सुनौली रूपौली भनेर नगद सुन, चाँदी, सुँगुर, राँगा आदि दिने प्रचलन पनि थियो। यसरी आम्दानी भन्दा खर्च बढी गर्नाले लिम्बूहरूले निकै दुःख पाएपछि सरकारबाट बढी सुनौली रूपौली नलिनु भनेर लालमोहर नै जारी गर्नु परेको थियो। यसरी फजुल खर्च गरी खानपिनमा मोजमस्ती गर्नाले लिम्बू जातिको प्रगति उन्नतिमा बाधा भएको भन्दै फाल्गुनन्दले 1988 सालमा 5 थरको लब्रेकुटीमा 17 थुम 10 लिम्बुवानका सुब्बा, अमाली, पान्तुमाङ आदिको चुम्लुङ अर्थात् सभा गरेका थिए। उनले चुम्लुङबाट लिम्बू समाज सुधारको लागि 7 बुँदे सत्यकर्म मुचुल्का गर्न लगाएका थिए। त्यसमा नम्बर 1 मा छोरी चेलीको स्वरतीत अर्थात् सुनौली रूपौली नखानु नलिनु, नम्बर 2 मा शुद्धाई अर्थात् बर्खान्त र देवकार्यमा जीवघात नगर्नु, बलि नदिनु, नम्बर 3 मा मृत्यु हुँदा 9 दिन बारन गरी 10 दिनमा शुद्ध हुनु, नम्बर 4 मा वृद्धि सूतक अर्थात् सुत्केरी 22 दिनपछि चोख्याउनु, 5 मा अदौमा सुँगुर कुखुरा अब उपरान्त नखानु, 6 मा इष्टमित्र कुल कुटुम्ब आउँदा भेटघाट हुँदा मद मांस जाँड रक्सी मासु प्रयोग नगर्नु अथवा मेजमा नदिनु, नम्बर 7 मा खाउमा अर्थात् बर्खान्त गर्दा फलफूल नैवेद्य र अदुवा चढाउनु, त्यसअघि खाउमा गर्दा सुँगुर र कुखुराको मासु चढाई पिण्ड दिने गरिन्थ्यो। यसरी सत्कर्म मुचुल्का पछि प्रकृति पूजक लिम्बू जातिले मान्ने सबै देवी देवता सिमे भूमे खोला नाला डाँडा पर्वत आदि स्थानमा विशुद्ध फलफूल नैवेद्य चोखो नितो चढाई पूजा अर्चना गर्न थालिएको थियो। उनले चन्दा संकलन गरेर पाठशाला पनि खोलेका थिए भने ठाउँ ठाउँमा मन्दिरहरू स्थापना गरी सिरिजङ्गा किराँती लिपि सिकाएका थिए। उनले कपास खेती गरी पोसाकमा आत्मनिर्भर हुनुपर्छ भन्ने उपदेश पनि दिने गर्दथे।
ऐतिहासिक तथ्य चाहिँ महागुरु फाल्गुनानन्द लिङदेनको जन्म आजभन्दा झन्डै 150 वर्ष अघि अर्थात् विक्रम सम्वत 1942 सालको कार्तिक 25 गते आइतबारका दिन इलाम जिल्लाको इभाङ 5 चुक्ची नाम्बामा भएको थियो। उनी आफ्ना आमा बाबुका साहिला छोराको रूपमा जन्मिएका थिए। पछि गाउँमा अरू युवाहरू जस्तै उनी पनि बेलायती फौजमा भर्ती हुनको लागि गएका थिए। त्यसबेला उनले हत्या हिंसा गर्न नहुने, झुटो बोल्न नहुने, नारी जाति सृष्टिकर्ता भएको हुनाले उनलाई सम्मान गर्नुपर्ने र आफ्ना कुल देवतालाई सधैँ बिहान पूजा गर्नुपर्ने, मासु मांस तथा मदिरापान गर्न नहुने जस्ता कुराको ज्ञान दिने गर्दथे। यसरी महागुरु फाल्गुनानन्द विक्रम सम्वत 1964 सालमा अंग्रेजको गोर्खाली पल्टनमा भर्ना भएर सेवा गरेका थिए। पछि विक्रम सम्वत 1971 साल साउन 13 गते पहिलो विश्वयुद्ध सुरु भएर 2075 साल कार्तिक 26 गतेसम्म चलेको थियो। सो युद्धमा 90 लाख सैनिकहरू र 70 लाख सर्वसाधारणहरू मारिएका थिए। त्यस पहिलो विश्वयुद्ध कालमा फाल्गुनन्द ब्रिटिश गोर्खा सेनामा कार्यरत रहेका थिए भने सो युद्धले मानिसहरूको मृत्यु मात्रै हुने, शान्ति स्थापना नहुने कुरा उनले त्यसपछि प्रष्टै बुझे। त्यसैले उनले बेलायती सेनाको जागिरबाट राजीनामा गरेर आफ्नो ज्ञानको प्रचार गर्ने निर्णय गरे। फाल्गुनन्दले किराँती जातिहरूका मौलिक धर्म संस्कृतिको बारेमा प्रचार प्रसार गर्न भनेर ब्रिटिश फौजबाट राजीनामा दिएर भारतका विभिन्न प्रान्तहरूमा भ्रमण गरेका थिए। त्यस्तै उनले भुटानमा समेत भ्रमण गरेर त्यसपछि उनी आफ्नो जन्मस्थल पूर्वी नेपालको इलाममा आइपुगेका थिए। यी सबै भ्रमणमा उनले आफ्नो जात जातिको बारेमा, आफ्नो धर्मको बारेमा र असल आचरणको बारेमा प्रवचन दिने गर्दथे। त्यस्तै उनले कुम्भकर्ण हिमाललाई किराँतीहरूका पवित्र धार्मिक तथा तीर्थस्थल मान्दै त्यहाँ पनि एक माङहिम मन्दिर बनाएका थिए। अहिले कुम्भकर्ण हिमालको फेदीमा रहेको सो माङहिममा भक्तजनहरू माङ सेवाको लागि ठूलो मात्रामा पुग्ने गरेका छन्। महागुरु फाल्गुनन्दले आफ्नो मातृभाषामा शिक्षा दिनको लागि स्कुल खोल्ने पहल गरेका थिए। त्यस्तै मुन्दुम पठन पाठनको माध्यमबाट हजारौं भक्तहरूलाई उनले साक्षर बनाएका थिए। नेपालमा मातृभाषाको विषय उठान गर्ने नै महागुरु फाल्गुनन्द भएको हुनाले र साथै उनले विक्रम सम्वत 1986मा पुस्तकालय खोल्ने योजना बनाइरहेको बेला तत्कालीन राणा शासकहरूले उनी लगायत लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ आदिलाई थुनेको पनि थियो। अहिले नेपाल सरकारले महागुरु फाल्गुनन्दलाई एक राष्ट्रिय विभूति भनेर सम्मान पनि गरेको छ। यस अवसरमा प्रस्तुत फाल्गुनन्दको बारेमा प्रचलित किंवदन्तीहरूको बारेमा तपाई के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।